इरान र अमेरिकाबीच जारी 5 महिना लामो द्वन्द्व फेरि एकपटक संवेदनशील मोडमा आइपुगेको छ। लगातार 3 रातको अमेरिकी तीव्र हवाई आक्रमणपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको सैन्य कारवाहीलाई तेस्रो रात पनि स्थगित गरेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत माइक वाल्टजका अनुसार कूटनीतिक वार्तालाई थप अवसर र समय दिनका लागि यो कदम चालिएको हो। यसको प्रत्युत्तरमा इरानको सेनाले पनि क्षेत्रीय स्तरमा आफ्ना जवाफी आक्रमणहरू तत्कालका लागि रोकेको घोषणा गरेको छ। यो अस्थायी युद्धविराम झण्डै 2 हप्ताको तीव्र द्विपक्षीय सैन्य टकरावपछि आएको हो, जसले गत जुन महिनामा भएको युद्धविरामको समझदारीलाई पूर्ण रूपमा सङ्कटमा पारेको थियो। यसबीचमा कूटनीतिक क्षेत्रमा केही सकारात्मक हलचलहरू देखिएका छन्। कतार र पाकिस्तानको मध्यस्थतामा विगतमा भएको आन्तरिक युद्धविराम सम्झौतालाई पुनः ब्यौताउने प्रयास भइरहेको बुझिएको छ। यसैबीच इरान र ओमानका अधिकारीहरूबीच तेहरानमा हर्मुज जलडमरू मध्येको प्राविधिक व्यवस्थापनलाई लिएर छलफल भएको छ। यद्यपि हर्मुज जलडमरू मध्येमा आफ्नो नियन्त्रण हुनुपर्ने इरानको मुख्य अडान कायम नै छ, जुन वर्तमान द्वन्द्वको मुख्य कारण मानिन्छ। अमेरिकी राजदूत वाल्टजले राष्ट्रपति ट्रम्पले वार्ताका लागि स्थान दिएको बताइए पनि सैन्य विकल्पहरू अझै पनि खुल्ला रहेको चेतावनी दिएका छन्। उनले थप सैन्य सामग्रीहरू मध्यपूर्व क्षेत्रतर्फ पठाउँदै गरेको जानकारी समेत दिएका छन्। यता इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिका यो युद्धको दलदलमा फँसेको टिप्पणी गरेका छन्। उनले अमेरिकालाई युद्ध र शान्तिको समय निर्धारण गर्न नदिने र इरानले आफ्नो राष्ट्रिय सुरक्षाको रक्षा गरिरहने स्पष्ट पारेका छन्। अर्कोतर्फ यो युद्ध अमेरिकी नागरिकमाझ निकै अलोकप्रिय बन्दै गएको छ। हालैको सीबीएस युगोभ सर्वेक्षण अनुसार 57% अमेरिकीहरू यस द्वन्द्वप्रति चिन्तित छन् र केवल 19% मात्र सकारात्मक छन्। अमेरिकी सेनासँग वायु रक्षा हतियारको अभाव हुन थालेको भन्दै मिडिया रिपोर्टरहरूलाई राजदूत वाल्टजले अस्वीकार गरे पनि अमेरिकी उपराष्ट्रपति जेडी भान्स र संयुक्त चिफ अफ स्टाफका प्रमुख डायन केनले अमेरिकी युद्ध सामग्रीको घट्दो मौजदातप्रति चिन्ता व्यक्त गरेको विवरण बाहिर आएको छ। सैन्य तनावको प्रत्यक्ष असर विश्वव्यापी तेल बजारमा देखिएको छ। युद्धका कारण गत हप्ता कच्चा तेलको मूल्य प्रति ब्यारल $100 पुगेको थियो, जुन मे महिना यताकै उच्च हो। तर हालैको युद्धविरामको सङ्केतसँगै तेलको मूल्यमा गिरावट आई सोमबार बिहान प्रति ब्यारल $90 भन्दा तल झरेको छ। यद्यपि यमनका इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागरको वैकल्पिक मार्गलाई पनि निशाना बनाइरहेकाले विश्वव्यापी ऊर्जा सङ्कटको त्रास कायमै छ। आगामी नोभेम्बरमा हुन लागेको मध्यावधि निर्वाचनको पूर्व सन्ध्यामा यो सङ्कट राष्ट्रपति ट्रम्पका लागि राजनीतिक रूपमा चुनौतीपूर्ण बन्न सक्ने विश्लेषण भइरहेको छ। यस द्वन्द्वले अन्य क्षेत्रीय र अन्तर्राष्ट्रिय आयामहरू पनि ग्रहण गर्दै गएको छ। क्यास्पियन सागरमा इरानी व्यापारिक जहाजमाथि युक्रेनले गरेको घातक आक्रमणले यो द्वन्द्वलाई नयाँ र जटिल मोडमा पुर्याएको छ। विश्लेषकहरूका अनुसार युक्रेनले यस आक्रमण मार्फत रुसमाथि थप दबाव सिर्जना गर्न खोजेको हुन सक्छ। इरानले यसको कडा जवाफ दिने चेतावनी दिएको छ। यस्तै इरानी सुरक्षा बलले तेहरानमा दुई फ्रान्सेली कूटनीतिज्ञहरूलाई केही समय नियन्त्रणमा लिएर सोधपुछ गरेपछि फ्रान्स र इरान बीच कूटनीतिक तनाव बढेको छ। त्यसैगरी वेस्ट बैंकमा दमन तीव्र बनेको छ। इजरायली सेनाले नाब्लस, रामलाहा र पूर्वी जेरुसलम जस्ता क्षेत्रमा प्यालेस्टाइनीहरू विरुद्ध धरपकड र घर भत्काउने कार्य तीव्र पारेका छन्। जोर्डानको सेनाले आफ्नो आकाशमा दुईवटा अज्ञात ड्रोन खसालेको जनाएको छ, जसलाई इरानी बलहरूले यसअघि अमेरिकी सैन्य बेसहरूलाई लक्षित गरी चलाएका आक्रमणहरूसँग जोडेर हेरिएको छ। यसै पृष्ठभूमिमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटघाटका लागि वासिङटन प्रस्थान गरेका छन्। नेतन्याहुले न्युयोर्कका मेयर जोहरान ममदानीको गिरफ्तारी मागलाई बेवास्ता गर्दै संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिने दृढता व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले युद्ध अपराधको आरोपमा नेतन्याहु विरुद्ध पक्राउ पुर्जी जारी गरेको भए पनि ट्रम्पले अमेरिका भ्रमणका क्रममा उनलाई पक्राउ नगरिने स्पष्ट पारेका छन्। यस बीचमा बेलायतका नयाँ रक्षा मन्त्री बेस स्टर्टिङले पनि हर्मुज जलडमरू मध्येको सुरक्षाका लागि अमेरिकी समकक्ष पिट हेक्सेथसँग छलफल गर्ने बताएका छन्। 5 महिना लामो यो युद्धले मध्यपूर्व मात्र नभई विश्वव्यापी अर्थतन्त्र र राजनीतिक समीकरणलाई नै प्रभावित पारेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पका लागि यो युद्ध एक प्रकारको निकासविहीन मोडमा आइपुगेको देखिन्छ, जहाँ थप सैन्य परिचालनले अमेरिकी सैनिकको क्षति र आन्तरिक राजनीतिक असन्तुष्टि बढाउने जोखिम छ।
भने कूटनीतिक पहलबाट पछि हट्दा राजनीतिक प्रतिष्ठामा आँच पुर्याउन सक्ने देखिन्छ। कतार र पाकिस्तानको मध्यस्थतामा भइरहेको प्रयासले केही आशा जगाए पनि हर्मुज जलडमरू मध्येको नियन्त्रण जस्तो रणनीतिक मुद्दामा दुवै पक्ष टसमस नभएसम्म स्थायी शान्तिको मार्ग निकै चुनौतीपूर्ण देखिन्छ। अबका केही दिनमा हुने कूटनीतिक संवाद र नेतन्याहु ट्रम्प भेटवार्ताले यो क्षेत्र युद्धको थप गहिरो सङ्कटतर्फ धकेलिन्छ वा शान्तितर्फ, त्यसैले दिशा तय गर्ने देखिएको छ।